नमस्कार, गुड मर्निङ। शिक्षा र सिप कार्यक्रमको 152औं श्रृङ्खलामा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक नेवल किशोर चौधरी, WLES रिसर्चको फाउन्डर प्रेसिडेन्ट र म यो एउटा आयुर्वेदिक वैद्य हो। योगा मेडिटेसन मेरो रुचिको विषय, शिक्षा मेरो जीवनको क्यारियरै बोर्डिङ स्कुलको पढाइबाट सुरु भएपछि नै हुनुपर्छ। फेसबुकमा पहिलो औपचारिक यो अन्तर्वार्तावाला कार्यक्रम चलाउँदाखेरि कुन चलाउने भनेपछि शिक्षा र सिप कार्यक्रम चलाउँ भनेर सुरु भएको हरेक बुधबार बिहान 8:15 बजेबाट 9:15 बजेसम्म चल्दै आएको आज 152औं श्रृङ्खलामा छौँ। र आजको श्रृङ्खला यो 152औं श्रृङ्खला किन पनि विशेष हुँदैछ भने मैले सोचेको जस्तो, मैले चाहेको जस्तो, जस्तो व्यक्तित्वहरूसँग कुरो गर्न खोजेको थिएँ यो कार्यक्रममा, आज त्यो संयोग जुडेको छ। म आफै मैले भनिसकेँ, मेरो पहिलो क्यारियर कमाइको सुरुवात गरेको भनेको बोर्डिङ स्कुलमा टिचर गरेर सुरुवात गरेको। र आज मसँग यो शिक्षा र सिप कार्यक्रममा जुन गेस्ट हुनुहुन्छ, जुन पाहुना हुनुहुन्छ, उहाँ निकै नै एउटा सफल बोर्डिङ स्कुलका प्रिन्सिपल म्याडम हुनुहुन्छ। हाम्रो नेपालमा, हाम्रो समुदायमा स्पेसली महिला, त्यसमा पनि थारू कम्युनिटीबाट एउटा स्कुलको हेडको रूपमा अगाडि बढ्दै गर्दाको चुनौतीहरू मैले देखेको छु, जानेको छु। त्यसैले पनि आजको शिक्षा र सिप कार्यक्रममा उहाँसँग विशेष गरेर उहाँको यो शैक्षिक सफलता सँगसँगै उहाँ म्याडमले गरेका आफ्ना अनुभवहरू जुन कि हाम्रो समाजका लागि एउटा प्रेरणा बन्न सकोस्, त्यो उद्देश्यका साथ आजको 152औं शिक्षा र सिप कार्यक्रम समर्पित हुनेछ। आउनुहोस्, मैले आजको गेस्टलाई चिनाउनुभन्दा अगाडि यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम यहाँहरूको प्रोफाइलबाट, यहाँहरूको अरू ग्रुप प्रोफाइलहरूबाट सेयर गर्नको लागि अनुरोध गर्छु। कुनै प्रश्न केही भयो, जिज्ञासा भयो भने अवश्य नै कमेन्टमा राख्नुहोला, त्यो प्रश्नलाई पनि समावेश गर्ने प्रयास गर्नेछु भन्दै आजको यो शिक्षा र सिप कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ कैलाली जिल्ला घोडागढी नगरपालिकामा रहेको लिटिल एन्जल्स इङ्ग्लिस स्कुल को प्रिन्सिपल म्याम हुनुहुन्छ सीता चौधरी। उहाँलाई सबैभन्दा पहिला आजको शिक्षा र सिप कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सीता म्याम।
धन्यवाद सर। नमस्ते सम्पूर्णमा, जति पनि मलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। म सीता चौधरी, लिटिल एन्जल्सको प्रिन्सिपल। अहिले प्रिन्सिपलकै पोस्टमा मैले बसेर काम गरिरहेको छु।
एकदमै सीता म्याम आरामै हुनुहुन्छ नि, ठिकठाक हुनुहुन्छ?
सन्चै छु सर, राम्रै छु।
एकदमै। हाम्रो कुरोकानी सुरु गर्नुभन्दा अगाडि एकदमै हामी आजको कुरो फर्मल भन्दा पनि थोरै इन्फर्मलै कुरो गर्ने गरेर मैले सोचिराखेको छु। कतिपय यो शिक्षाको र सिप कार्यक्रमहरू हामी एकहोरो मैले बोलेको, हाम्रो गेस्टले बोलेको त्यसरी गर्दै गरेका थियो।
आज तपाईँसँग धेरै कुराहरू गर्ने मन भएको हुनाले थोरै रिल्याक्स हुनुहोस् भनेर मैले अनुरोध गर्दा खोज्दैछु है। तपाईँको लिटिल एन्जल्स इङ्ग्लिस स्कुल जुन कि घोडाघोडी नगरपालिकामा छ, कति क्लाससम्म चल्दै गरेको स्कुल हो म्याम यो?
यो घोडाघोडी नगरपालिका 1मा पढ्ने यो लिटिल एन्जल्स स्कुल पहिलाको यसको हेर्दाखेरि यो 12सम्म चलेको विद्यालय हो।
हजुर। हजुर।
त्यसपछि हामी अब थुप्रै बाधा र अवरोध पार गर्दै भनौँ अहिले चाहिँ 8सम्म मात्रै हामी कक्षा सञ्चालन गर्दैछौँ।
ए, अहिले क्लास 8सम्म चलिराखेको छ र अब क्रमिक रूपले फेरि 9 10 हुँदै कन्टिन्यू भनेपछि 12सम्मकै सम्बद्ध यो अनुमति लिएको स्कुल हो त्यसो भए लिटिल एन्जल्स।
12सम्मकै हो।
एकदमै। सीता म्यामसँग हाम्रो चिनजान हुँदा परिचय हुँदाखेरि सीता म्याडम कैलाली धनगढीबाट हुनुहुन्छ, काठमाडौँमा लौ पढ्दै हुनुहुन्छ भन्ने गरेर परिचयबाट सुरुवात भएको, पछि थाहा पायौँ तपाईँको बोर्डिङ स्कुल पनि छ र त्यहाँको मुख्य प्रिन्सिपल म्यामै तपाईँ नै हुनुहुन्छ भनेर हामीले थाहा पायौँ। र थाहा पाउँदै गर्दाखेरि त्यति बेलाको निकै चुनौतीहरू आजभन्दा 4 वर्ष 5 वर्ष अगाडिको म कुरो गर्दैछु, त्यो कुराहरू भएको हुनाले मैले थोरै जान्न चाहेको म्यामको यता लौतिरको पढाइको रुचि अझै पनि सायद कन्टिन्यू होइन, म्यामको पढाइ चलिराखेको छ होइन, स्कुलको एउटा प्रिन्सिपल हुनुहुन्छ, कसरी यो पढाइलाई पनि सँगै र स्कुलको एउटा व्यवस्थापकीय जिम्मा पनि लिँदै गरेर कसरी आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ, थोरै त्यहाँबाट सुरुवात गरौँ न आजको।
अब यसमा पढाइका कुरा भन्नुपर्छ। अब यो पढाइ र सिकाइ भन्ने कुरालाई म जीवनमा एउटा पार्टको रूपमा चाहिँ लिने गर्छु। अब मेरो रुचिको क्षेत्र पनि यही भएको कारणले गर्दाखेरि पढाइलाई पनि आफूले भनौँ सकेसम्म यो पढिराख्ने भन्ने मेरो इच्छा हो। अनि यो जुन यो काम गर्दै जाने क्रममा अलिकति समस्याहरू टाइम चाहिँ नदिन सक्ने अवस्थाहरू आउँछन्, तर पनि सम्भव भएको छ। अब यसमा चाहिँ मैले पढाइकै कुरा गर्दाखेरि अब हजुरले चाहिँ यो कुरा निकालिसक्नु भएको छ। मैले आफ्नो जीवनमा अब त्यो कुराहरू सम्झन चाहन्छु। मेरो लगभग मेरो अर्ली म्यारिज नै हो। त्यसमा म जतिखेर 10 पास मात्रै गरेको थिएँ, एसएलसी मात्रै सकाएको थिएँ, त्यतिखेर मेरो बिहा नै भयो। त्यसपछि मैले औपचारिक शिक्षा जस्तो विद्यालयमा जाने, कलेजहरू जाने त्यस्तो चाहिँ अवसरबाट मैले वञ्चित भएँ भनौँ। मैले तर मेरो इच्छा के थियो भने मैले चाहिँ पढ्नुपर्छ भन्ने पनि थियो र मैले यहाँ नगरिकन पनि मैले राम्रो विद्यालयबाट कलेजबाट लिनुपर्छ भन्ने पनि मेरो धारणा थियो। मैले गाउँमै बसेँ, यो सुखर उतिखेर त्यस्तो बजार पनि थिएन। उतिखेर धनगढी नै मैले एडमिसन गरेको थिएँ। त्यहाँबाट मैले +2 सकाएँ, त्यसपछि ब्याचलर कोर्स पनि त्यहीँबाट सकाएँ, मास्टर्स पनि त्यहीँबाट सकाएँ। त्यो पनि मैले चाहिँ सेल्फ स्टडी गरेर नै सकाएको हो। मैले त्यो अपर्च्युनिटी पाएन कि मैले कलेजमा गएर मैले रेगुलर चाहिँ पढेर चाहिँ गरेँ भन्ने चाहिँ छैन। त्यसपछि मैले एलएलबीको कुरा आयो। मलाई कता कता के लाग्थ्यो भने मैले यसको चाहिँ नलेज चाहिँ हुनुपर्छ है। मैले कतिपय यस्तो गाउँघरमा यस्तो समस्याहरू देख्थेँ, सानातिना कुरामा अल्झेर अनि नजानेर ठुलै पैसाहरू राशिहरू खर्च गर्नुपर्ने। अब जुन कुरा हामी जानेका हुँदैनौँ त्यो कुरादेखि हामीलाई साह्रै डर लाग्ने। अब आफ्नो घरमा पनि त्यस्तो समस्या परेको र यहाँ समाजमा त्यस्तो धेरै देखेको हुनाले मैले चाहिँ यो कुरामा कसैको लागि पनि भोलिका दिनमा यो भनेको यसरी हो, यो बाटो यसरी हिँड्नुपर्छ भन्ने कुरा त्यति मात्रै भन्न पाएको भए म चाहिँ धेरै खुसी हुन्छु भन्ने कुराले गर्दाखेरि मलाई एलएलबीतिर तानियो सर। त्यसपछि अहिले पढ्दै जाने क्रममा फेरि पनि मैले बिचमा बिचमा मैले चाहिँ यो पढाइलाई कन्टिन्यू नै राख्नुपर्छ भनेर मैले पछि एलएलबी सकाइसकेपछि हजुरहरूको जोइनमै हुँदाखेरि मैले अहिले एमफिल गर्दैछु पोलिटिकल साइन्सबाट सर।
ओहो, एमफिल गर्दै हुनुहुन्छ पोलिटिकल साइन्सबाट। अर्ली म्यारिज भनिसक्नुभयो है, 17-18 वर्षको उमेरमा हुँदाखेरि बिहा गर्नुभयो र त्यसपछि वास्तवमा कलेजको पढाइ सेल्फ स्टडी गर्दै क्यारियरलाई अगाडि बढाउँदै जुन किसिमले तपाईँ आफ्नो पढाइले पनि निरन्तरता दिँदै हुनुहुन्छ, घर परिवार सबैलाई गर्दै जुन एउटा स्कुल राम्रोसँग चलाइराख्नु भएको छ, यो एकदमै प्रशंसा गर्न योग्य किन पनि छ भने हाम्रो कम्युनिटीका महिला दिदीबहिनीहरू आफूलाई यति हीन ठानिराखेको छ, यति पछाडि राखिराखेको छ कि बिहा गरिसकेपछि त बुढोले जे गर्छ गर्छ होइन, आफूले त पढेको लेखेको भए पनि के ब्याचलर गरेकाहरू पनि न त कुनै व्यापारै गर्न खोजिराखेको हुन्छ भए धेरैलाई देखेको छु कि न त कुनै जागिरी नै पनि गर्न खोज्दैन कि यतिकै के गृहिणी, सामान्य गृहिणी बसेर जीवन बिताइराखेको हामीले देख्छौँ। त्यस्तो महिला दिदीबहिनीहरूको हकमा सीता म्यामले के भन्न चाहनुहुन्छ? त्यसपछि आउँछु थोरै यो स्कुलको हाम्रो कथातिर।
अब यसमा चाहिँ हामीले सबभन्दा सर चाह हुनुपर्छ मैले आफ्नो अनुभवमा, किनकि मेरो उतिखेर मेरो परिवारबाट पनि त्यो कुरा आएको थियो, तिम्रो घरमा सम्पूर्ण कुरा छ हैन, चाहेको जति सबै पुग्छ भन्ने कुरा थियो। तर मलाई के भयो भने म जेसुकै होस्, म घरमा भाँडा माझे पनि कालो भाँडै माझ्छु, तर म चाहिँ एउटा यहाँसम्मको मेरो योग्यता हो भन्ने कुरा चाहिँ मलाई चाहिँ गर्व होस् भन्ने कुरा भन्नको लागि चाहिँ मैले चाहिँ छोड्नुहुन्न, गर्नुपर्छ भन्ने चाहिँ मेरो आन्तरिक भित्रबाट त्यो कुरा चाहिँ आउँथ्यो सर। त्यसले गर्दाखेरि पनि त्यहाँबाट त्यो प्रेरणाले गर्दाखेरि आज यहाँसम्म आएको छु जस्तो पनि लाग्छ। अनि अर्को कुरा के छ भनेपछि हामी कस्तो छ भनेपछि हामी जस्तो हजुरले अघि कुरा राख्नुभयो कि हामी बिहा भइसकेपछि मेरो सकियो, म अब गर्नु पर्दैन, बुढाले गरिहाल्नुहुन्छ भन्ने कुरा उहाँको छ नि। उहाँको कस्तो छ भने आत्मनिर्भर हुने सोच नभएको, जस्तो मैले आफैले गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूमा हुँदैन। जस्तो घरमा चाहिँ मेरो सबै कुरा गरिहाल्नुहुन्छ, हेरिहाल्नुहुन्छ, अनि त्यसपछि मैले गर्नु पर्दैन, यति नै हो मेरो भनेपछि एउटा क्राइटेरिया लाइफमा तोकिदिनुहुन्छ, जबकि त्यो कुरा होइन।
एकदमै सही कुरो गर्नुभयो र वास्तवमा हाम्रा महिला दिदीबहिनीहरूको लागि तपाईँ एउटा उदाहरण हुनुहुन्छ। आउनुहोस् थोरै यो हाम्रो सुरुको भेटघाटतिरको बेला म जान चाहन्छु, जति बेला हामीले पब्लिक स्पिकिङ सुरुवात गरेका थियौँ। हामी पनि, मैले पनि भर्खर भर्खर राम्रोसँग सिक्न सुरु गरेको थिएँ, यहाँ WLS research सुरुवात गर्दै थियो। त्यति बेला तपाईँसँग हाम्रो चिनजान भयो र त्यसपछि स्कुलको कुरो आउँदाखेरि सर स्कुल त छ, हामीले चलाइराखेका छौँ, बन्द गरौँ कि के गरौँ, कसो गरौँ, या अब चलाउँ कि नचलाउँ, बरु अर्को व्यापार गरौँ कि एउटा फार्म हाउस होइन, त्यो पनि कुरो भएको थियो होइन, कतै फार्म खेतीपातीतिरै लागौँ कि भन्ने जस्तो नि कुरो गर्नुभएको थियो। के थियो स्कुलको अवस्था किन र आज अहिलेको अवस्थामा मैले बुझेअनुसार आज 1000 भन्दा बढी विद्यार्थी राम्रोसँग चलिराखेको छ। त्यति बेलाको अवस्था के थियो र अहिले कसरी अगाडि बढ्दैछ म्याम?
यसमा हजुरले भनेका कुरा एकदम एक्ज्याक्ट कुरा हुन्, एकदम सत्य कुरा हुन्। जतिखेर म हजुरको सम्पर्कमा यो WLS रिसर्चको सम्पर्कमा आएँ, उतिखेर मेरो लाइफमा चाहिँ धेरै अन्यलताहरू थियो। अब त्यो स्कुलको अवस्था कस्तो थियो भने मैले अघि नै भनिसकेँ, धेरै उतार चढावकै कुराहरू मैले भनिसकेँ। त्यो चाहिँ त्यो फेसमा चाहिँ स्कुल थियो। जतिखेर म छोराछोरीलाई लिएर मैले काठमाडौँमा बसिरहेको थिएँ, उतिखेर यो तिनवटा विद्यालय चाहिँ मर्ज भएको थियो। हाम्रो यो घोडाघोडी खकमा एउटा न्यु स्टार, सप्तश्री र लिटल एन्जल्स। अनि मर्ज भइसकेपछि के भयो भने एउटा विद्यालय विद्यालयले चाहिँ 2 महिनामा ब्याक भयो। म चाहिँ यो उसमा जाँदैन, मर्जमा जाँदैन भन्ने कुरा भयो।
उम्,
त लिटल एन्जल्स र सप्तश्री चाहिँ मर्जमा चाहिँ चल्यो। चलिसकेपछि 1.5 वर्ष चलिसकेपछि त्यसपछि लकडाउन सुरु भयो।
उम्,
लकडाउन सुरु भइसकेपछि अब त्यो स्कुल फेरि पनि अब खोलियो। त्यो जस्तो कोरोनाकै बेला पछि त्यसपछि खोलियो। खोलिसकेपछि त्यहाँनिर कस्तो भयो भने हाम्रो स्कुल उतिखेर सकिसकेको थियो, केही पनि थिएन। जस्तो यहाँको संरचना मात्रै थियो जुन जीर्ण अवस्थाको भइसकेको थियो, त्यो गोठ पनि बनिसकेको थियो।
उम्,
यहाँ चाहिँ कस्तो छ भने गाईबस्तुहरू ओपन हुन्छ।
उम्,
ओपन भइसकेपछि अब सबै खुला ढोकाहरू भएको हुनाले पुरै भनौँ गोठ भइसकेको थियो। अब अर्को विद्यालयले चाहिँ उहाँ के गरेको थियो भने यो विद्यालयले अब कोल्याप्स पार्ने भन्ने उहाँको आन्तरिक योजना हुनुपर्छ, प्लान हुनुपर्छ भन्ने चाहिँ बुझाइ हुन्छ।
उम्,
अनि उतिखेर के थियो भनेपछि त्यहाँको कर्मचारीहरूलाई जुन यहाँबाट पठाइएको थियो, विद्यार्थी उतिखेर मैले भनिसकेँ 12सम्मको विद्यालय थियो, 12सम्मको विद्यालय मर्ज भयो।
उम्,
त्यहाँ मर्ज भइसकेपछि हाम्रो यहाँ केही पनि रहेन, विद्यार्थी पनि रहेन। तपाईँको भनौँ त्यहाँको जति पनि चाहिने हुन्छ, भनौँ डेस्क बेन्चदेखि लिएर अब फर्निचरका कुराहरू जति छन् त्यो सबै गइसकेको, जति पनि हामीले भनौँ उतिखेर आर्थिक हो, केही पनि रहेन हामीसँग।
हो। ए, पूर्वाधारै पनि रहेन। हजुर।
मानौँ कि एउटा तालो पनि रहेन सर, पोछा तालो हुन्छ नि कुचो, त्यो पनि रहेन।
हो।
अनि त्यसपछि त्यो त्यहाँ गइसकेपछि अब कोरोनापछि बच्चा पनि विद्यार्थी पनि आए।
अँ,
अब उतिखेर सङ्क्रमण अलिकति थियो नै, अब डिस्टेन्समा पढाउनुपर्छ भन्ने कुरा पनि आएको थियो।
उम्, उम्,
अनि उतिखेर त्यहाँको प्रिन्सिपलले के भन्नुभयो भने अब त्यो विद्यालय सकिसक्यो, त्यो छैन, उहाँहरू बेचिसक्नु भएको छ, मैले किनिसकेको छु, त्यो सकिसक्यो भन्ने कुरा चाहिँ एउटा भ्रम चाहिँ फैलाइयो, टिचरमा पनि फैलाइयो र समाजमा पनि फैलाइयो। उतिखेरै यो स्कुल चाहिँ सकिएकै भन्ने कुरा चाहिँ आइसकेको समाजमा, यो अब छैन भन्ने कुरा। त्यसपछि जुन यो डिस्टेन्स मेन्टेन गरेर पढाउनुपर्छ भन्ने कुरामा लगभग गरिसकेपछि हाम्रो यहाँ अभिभावक पनि आउनु भन्ने कुरा भएन, अरू पनि केही सोध्ने कुरा पनि भएन। त्यसपछि यहाँ कतिजना विद्यार्थी आउनुभयो भने 5 जना विद्यार्थी आउनु, जुन डिस्टेन्स मेन्टेन गरेर पढाउने भन्ने कुरा लिएर अनि मसँग कुरा राख्नुभयो, म्याम म काठमाडौँबाट, किनकि उहाँ विद्यालय चाहिँ ढिला खुलिसक्यो, 3 महिना पछि खुल्यो।
उम्,
अनि मलाई चाहिँ एक दुईजना अभिभावक पहिला चिनेको हुनाले उहाँले मलाई कुरा राख्नुभयो कि तपाईँको यहाँ छन्, अब यसो ट्युसन गरी पढाइदिनु होला नि हाम्रो बच्चालाई, अब यसो यसो बेला छ, हुन्छ त, मैले कुरा गरेँ, हुन्छ त ल्याइदिनु होला नि त, एउटा टिचर आउनुहुन्छ उहाँबाट पढाइदिनुहुन्छ भन्ने कुरा मैले त्यो कुरा चाहिँ राखेँ। अनि उहाँ जुन स्कुलमा हाम्रो मर्ज थियो उहाँको प्रिन्सिपल आएर होइन यो विद्यालय यहाँ पढाउनु हुँदैन, यिनीहरू चाहिँ लानुपर्छ भन्ने चाहिँ कुरा गर्नुभयो। जबकि भनौँ हामी 12सम्म दिएको मर्ज भएको विद्यालयमा उहाँ 5 जना विद्यार्थी यहाँ पढ्दाखेरि उहाँलाई चाहिँ आपत्ति भयो है। त्यसपछि त्यो भइसकेपछि त्यो बच्चाहरू अब 5 जना भयो, 10 जना भयो, अब त्यो वर्षमा लगभग 20-25 जना विद्यार्थीले चले। त्यसपछि हामीलाई च्यालेन्ज के आयो भने अब मैले चाहिँ यो क्षेत्रमै लाग्नुपर्छ भन्ने मैले डिसिजन लिएको थिएन। म काठमाडौँमा आफ्नो बच्चालाई लिएर गइसकेको थिएँ। त्यसपछि त्यहाँनिर अब उहाँको वटाको प्रिन्सिपल आएर चाहिँ यो बच्चाहरूले त्यहीँ लानुपर्छ, यहाँ पढाउनु हुँदैन भन्ने कुरा गरिसकेपछि अब अभिभावकहरू जान नमानेको अवस्थाहरू थियो। अनि हाम्रो चाहिँ लिटिल एन्जल्स चाहिँ हुनुपर्छ भन्ने मान्यताका अभिभावकहरू पनि थिए। अनि त्यसपछि अब त्यो गर्ने क्रममा अलिकति भनौँ दुइटै विद्यालयको अब त्यहाँनिर अलिकति डिसिजन चाहिँ लिनुपर्ने चाहिँ आफूमा देखेँ मैले। अब के गर्ने, यो विद्यालयलाई के गर्ने, अब उहाँले यस्तो कुरा राखिसकेपछि अब यो यसको अब पहिचान त गइसकेको छ, उहाँले भनिसक्नु भएको छ, समाजमा पनि त्यस्तो कुरा आइसकेको छ भन्ने कुरा चाहिँ भइसक्यो सर। अब त्यहाँनिर चाहिँ एकदम हामीलाई गाह्रो भयो, अब के गर्ने, अब बेच्नुभन्दा विकल्प अरू केही पनि रहेन सर त्यहाँनिर। अब हामीसँग कागज मात्रै थियो र कागज पनि उहाँले के कुरा राखिसक्नु भएको थियो भने अब चाहिँ यो विद्यालयले चाहिँ अब बेचिदिनुपर्छ अनि त्यसपछि म चाहिँ एकलौटी सञ्चालन गर्नुपर्छ भन्ने उहाँको चाहिँ सोच मैले पाएँ। अब त्यसपछि के गर्ने भन्ने कुरा त्यसपछि मैले नै त्यहाँ चाहिँ डिसिजन लिनुपर्ने अवस्था देखेँ।
त्यसपछि मैले आफूलाई त्यहाँनिर चाहिँ अलिकति के गर्नुपर्छ, मेरो इन्ट्रेस्टको पार्ट के हो, मैले कतातिर जाँदाखेरि राम्रो होला, म कहाँ राम्रो गर्न सक्छु, अनि यहाँको समाज मैले के दिन सक्छु भन्ने कुरा त्यहाँनिर मैले डिसिजन चाहिँ एकदम चाहिँ सोचेर गहन भएर नि लिएर त्यसपछि हुन्छ मैले जिरोदेखि नै स्टार्ट गर्नुपर्छ भन्ने त्यसपछि एउटा डिसिजन लिएर चाहिँ सर त्यसपछि अगाडि बढेँ।
एकदमै। स्कुल 2055 सालमा स्थापना भए पनि बिचमा विभिन्न क्राइसिस, विभिन्न समस्याहरूले गर्दाखेरि त्यो बन्दको अवस्थामा आउँदाखेरि दुईटा स्कुल मर्ज भएर फेरि एक किसिमले जिरोबाट 5जना विद्यार्थी 10जना गर्दै हामीसँग भेट हुँदाखेरि तपाईँले भन्नुहुन्थ्यो, सर 50जना भन्दा बढी विद्यार्थी बढाउनै सकिएन, अब लौ न कसो गर्ने, अब बन्द गर्ने कि भनेर यो जुन कुरो गर्नुभएको थियो नि, अनि त्यसपछि पछि यो कुरो भइसकेपछि 3 वर्षपछि भेट हुँदाखेरि अहिले कस्तो छ म्याम स्कुल भन्दाखेरि त सर अहिले त 1000 प्लस विद्यार्थी छ भनेर हामीले भन्नुभएको थियो कि मलाई भन्नुभएको थियो।
एकदम सर।
के चाहिँ भयो त्यो 50 जनाबाट 1000 जनाको विद्यार्थीको यात्रा र अहिले सबै कुराहरू व्यवस्थित भइराखेको त्यो चाहिँ कसरी भयो म्याम, त्यो बुझ्न खोजेको मैले।
अब यसमा चाहिँ मैले यो क्रममा WLS रिसर्चमा आबद्ध भइसकेका थिएँ। उतिखेर मैले आफ्नो मेन्टर सुशील चौधरीलाई आफ्नो हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ नै मैले जे पनि आउँदाखेरि मलाई यहाँनिर के समस्या परिरहेछ र मैले के गर्नुपर्छ भन्दाखेरि उहाँलाई मैले यो कुरा राख्थेँ र धेरै कुराहरू पनि उहाँबाट मैले पाएँ र स्कुलमा लागू गर्ने कुराहरू पनि मैले उतिखेर यो भनौँ यो समाजमा भएका जुन विद्यार्थीहरूले जस्तो फ्युचरमा कस्तो बनाउनुपर्छ भन्ने कुरा जुन एउटा सुशील शर्मा जुन यो लगाव देखेर जुन उहाँले चाहिँ गरिराख्नु भएको छ, अनलाइन थ्रु उहाँ दिइराख्नु भएको छ र उहाँको र मेरो चाहिँ एकदम चाहिँ म्याच भयो सर। र मैले पनि त्यही खोजेको थिएँ र उहाँले पनि मलाई चाहिँ त्यसरी नै इन्स्ट्रक्सन चाहिँ दिँदै जानुभयो कि र जस्तो जुन उहाँले गराउनुहुन्छ त्यो एउटा साइन्स नै हो। त्यो साइन्सकै फर्मुलाले गर्दाखेरि आज चाहिँ हामी भनौँ यो विद्यालय लिटिल एन्जल्सले चाहिँ अभिभावकको मन जित्न सफल भएको छ र अहिलेसम्म अभिभावकले चाहिँ हामीले अहिलेसम्म एउटा कुरा हामीले यो लिटिल एन्जल्सले यो 3 वर्षको दौरानमा हामीले एडभर्टाइज भन्ने कुरा हामीले गर्नै परेको छैन सर। अहिलेसम्म हामीले 1 रुपियाँ पनि खर्च गरेका छैनौँ यसमा।
ओके, त्यो एकदमै राम्रो पक्ष, जबकि अहिले विज्ञापनको जमाना छ, विज्ञापन नगरिकन कुनै पनि व्यापार चल्दैन, केही पनि चल्दैन र विज्ञापन गर्नु परेको छैन। त्यो एकदमै राम्रो पोजिटिभ कुरो गर्नुभयो। त्यो यो कुरा किन गरिराखेको छु भने आज धेरैवटा बोर्डिङ स्कुलका सञ्चालकहरू पनि हुन त अरू बिजनेसको अवस्था झनै गिर्दो अवस्थामा भन्छ नेपालमा के अहिले इकोनोमिक रूपले सबै व्यापार व्यवसायहरू कमजोर हुँदै गइराखेको छ भन्ने किसिमको एउटा भाष्य नेपालमा सिर्जना भइराखेको अवस्थामा बोर्डिङै स्कुल पनि सबै विद्यार्थीहरू विदेशै जान खोज्छन्, सबै काम गर्नेहरू विदेशै भनेपछि त बिस्तारै यहाँ नेपालको शिक्षाको अवस्था पनि के हुने कसो हुने भन्ने अवस्थामा तपाईँको स्कुललाई विज्ञापनै नगरिकन पनि आज विद्यार्थी हटाइ नहटाइ राम्रो प्यारेन्ट्सहरूको जुन फिडब्याकहरू आइराखेको छ। म फेरि सुरुको अवस्थामा जान चाहन्छु। भयो खास के जुन जुन समस्याहरू आइराखेको थियो नि त्यो स्कुल सञ्चालनको क्रममा र त्यसपछि मैले बुझेसम्म तपाईँले केही स्ट्राटेजिक प्लानहरू गर्नुभयो WLS रिसर्चको सुशील सरसँग बसेर र त्यसपछि स्कुल क्रमिक रूपमा राम्रो हुन थाल्यो। कति समय लाग्यो र म्यामलाई त्यो कुरो गर्दै गर्दा जुन बेला कुरो गर्दै हुनुहुन्थ्यो नि, स्ट्राटेजिक प्लान गर्नुहुन्थ्यो, के त्यति बेला विश्वास लागेको थियो कि यो 50 जनाबाट 1000 1200 धेरै विद्यार्थी हुन्छ, धेरै राम्रो स्कुल चलाउन सक्छु? कस्तो थियो त्यति बेलाको मनस्थितिमा थोरै सेयर गर्नुहोस् न।
अब यसमा मेरो के थियो भने सर है, मलाई अभिभावकले यति धेरै मन पराउनुहुन्छ भन्ने चाहिँ मलाई लागेको चाहिँ थिएन जतिखेर म सुरुवाती अवस्थामा थिएँ सर। म जान्थेँ, म त कल्पना यो गरेको थिएँ कि मसँग सही विद्यार्थी भए पनि म चाहिँ अलिकति भनौँ नि केही कुराहरू रन गर्न सक्छु भन्ने चाहिँ लागेको थियो। म चाहिँ अलिकति स्टाफहरूलाई यताउति भनौँ चलाउन सक्छु, अब त्यो खर्चहरू म उठाउन सक्छु भन्ने थियो। मैले जस्तो उतिखेर के थियो भनेपछि यो विद्यालयलाई चाहिँ कसरी सञ्चालनमा ल्याउने भन्ने कुरा मात्रै ठुलो मेरो उतिखेर चुनौती थियो सर। किनकि अब मैले भनिसकेँ त्यो गोठ भन्ने कुरा भइसकेको थियो होइन। हामीले भनौँ अब अभिभावकले पनि अब लगभग धेरै अहिले पनि यस्तो छ कि लिटिल एन्जल्स अहिलेसम्म चलिराखेको छ र भन्ने पनि आउँछ क्या। कतिपय अभिभावकहरू भेटिराख्नुहुन्छ मलाई, अनि भन्नुहुन्छ पहिला त सुनेको हो, त्यसपछि बिचमा यस्तो भयो, अनि यो फेरि सञ्चालनमा आइसकेको छ त भन्ने कुरा कतिपयले थाहा पनि छैन सर। अब अहिले चाहिँ अहिलेको दौरानमा धेरैले त थाहा भइसकेको छ। तर अब जुन ठाउँमा हाम्रो पहिला फिल्ड थियो, जस्तो मानौँ कि यो हाम्रो बनियाबाट प्लस टूका विद्यार्थी आउँथे, टाढा टाढाबाट आउँथे, उहाँतिर उहाँ अझ पनि छैन कि उहाँलाई लिटिल एन्जल्स फेरि सञ्चालनमा आइसक्यो भन्ने कुरा थाहा छैन। त उहाँ जुन यो मैले हजुर यो WLS रिसर्चसँग यो आबद्ध भइसकेपछि र हाम्रो मेन्टर सुशील चौधरी सरसँग मैले उहाँको साथ पाइसकेपछि लगभग धेरै कुरा मैले यो एजुकेसन भन्ने कुरा एउटा साइन्ससँग जोडेको कुरा हो र यो चाहिँ यसरी जानुपर्छ भन्ने कुरा चाहिँ मैले ट्रिक पाएँ सर। अहिले उहाँको एउटा वर्डले गर्दाखेरि मैले चाहिँ धेरै कुरा चाहिँ बुझ्न पाएको हुन्छु सर। त्यही भएर उहाँले बोलेका एउटा एउटा वर्डहरू केलाइराखेको हुन्छ। उहाँसँग यस्तो छ कि म चाहिँ धेरै कुरा बयान गर्न सक्दिनँ। उहाँले एउटा कुरा गर्नुभयो भने त्यहाँबाट तपाईँको फर्मेसनहरू आउँदो रहेछ सर। मैले चाहिँ त्यो प्रेरणा चाहिँ पाउँछु सर उहाँबाट।
एकदमै। वास्तवमा तपाईँमै पनि जुन परिवर्तन आएको छ नि मलाई थाहा छ नि, सीता म्याम आउँदाखेरि पब्लिक स्पिकिङ सिक्ने सर, बोल्न हामी पनि अब कार्यक्रमै पब्लिक स्पिकिङ मात्रै गर्दै थियो त्यति बेला, ठुलो मान्छेको लागि, बच्चाको लागि ह्याबिट बिल्डिङ सेसनमा बच्चाहरूलाई ल्याउनु भयो। र मलाई थाहा छ त्यति बेला सीता म्यामले सर पढेको त राम्रो पढ्दैछु तर अङ्ग्रेजी पनि राम्रोसँग म आफै फ्लुएन्स हुनु पर्यो नि त भनेर अङ्ग्रेजी पनि सिकाउनुहोस्, अङ्ग्रेजी पनि सिक्छु भनेर मैले नै पनि केही दिन सीता म्यामसँग अङ्ग्रेजीको पनि क्लास हामीले गऱ्यौँ। र यो अवस्थाबाट सीता म्यामले, मलाई थाहा थिएन त्यति बेला तपाईँले बोर्डिङ स्कुल चलाउँदै हुनुहुन्छ भनेर के रियलमा मेरो आफ्नो कुरो गर्दाखेरि भने आज यो अवस्थामा बोर्डिङ स्कुल सञ्चालन गर्नु भनेको एउटा एकदमै तारिफ गर्न योग्य, प्रशंसा गर्न योग्य गर्दै हुनुहुन्छ। र मैले आजको यो कार्यक्रमबाट म चाहन्छु कि समस्या सबै ठाउँमा आउँछ, समस्या पर्दाखेरि सही सल्लाहकार पाइयो भने र अझ एक्सपर्टको सल्लाह पाइयो भने सीता म्यामले जुन राइट समयमा भनौँ न राइट सायद स्ट्राटेजीहरू पाउनुभयो र त्यो राइट स्ट्राटेजीले तपाईँले सायद युज पनि गर्नुभयो। अब युज नगरेको भए त हुने कुरै हुँदैन। आज यो अवस्था आइराखेको छ जस्तो लाग्छ। कति समय लाग्यो तपाईँलाई विश्वास एउटा आउनमा कि यो स्कुल त अब धेरै राम्रो चल्छ, त्यसको लागि कति त्यसपछि स्ट्रगलको समय कति रह्यो म्याम? त्यो 50 जनाबाट म फेरि त्यही जान्छु कि 50 जनाबाट 1000 जनाको यात्रामा लगभग कति 6 महिनापछि, वर्ष दिनपछि, कति पछि कन्फिडेन्स लाग्यो कि अब त स्कुल धेरै राम्रो चल्छ भनेर?
अब यसमा कस्तो पाइयो सर, जस्तो जुन मैले सिकेका जुन सेक्रेट कुराहरू थिए मैले बच्चाहरूमा लागू गरेँ सर।
हजुर।
जुन लागू गरिसकेपछि उहाँको जुन देखियो इम्प्रुभमेन्ट देखियो र प्यारेन्ट्सको प्रतिक्रिया यो भइसकेपछि, किनकि सबै बच्चामा जुन हाम्रो प्यारेन्ट्स अभिभावकले जुन अहिले जुन हामी जुन प्रब्लमबाट फेस गरेका छौँ, गर्दैछौँ र त्यो फेस गर्दै गरेको बच्चाहरूमा लगभग अटिजमका बच्चाहरूदेखि लिएर अब धेरै यस्ता समस्यामा परेका बच्चाहरू र तपाईँको शिक्षासँग सम्बन्धित प्रब्लमहरू त्यस्तोसँग सामना गरेका बच्चाहरूमा डे बाई डे चाहिँ तपाईँको त्यस्तो रिजल्टहरू र इम्प्रुभमेन्टहरू आइसकेपछि एउटा प्यारेन्ट्समा चाहिँ कि जस्तो एउटा कुनै डिजिज हुन्छ, डिजिज चाहिँ कोही डाक्टर परेसान हुन्छ र कुनै 10वटा डाक्टर कहाँ गयो र त्यसपछि ठिक भएन र कुनै एउटा ठाउँमा गएर त्यहाँ ठिक हुन्छ भने उसले चाहिँ 10जनालाई चाहिँ भन्नुहुन्छ क्या, मेरो चाहिँ यस्तो समस्या थियो, म त्यहाँ गएँ र मेरो त्यहाँ ठिक भयो भन्ने कुरा, त्यो कुरा आइसकेपछि रिजल्ट दिइसकेपछि त्यसपछि त्यहाँ हो त मैले देखेको थिएँ त्यहाँ ठिक हुन्छ भन्ने एउटा विश्वासले जान्छ भने त्यसै नै गरी हाम्रो लिटल एन्जल्समा आउने अभिभावकहरू आउनु भएको छ र हामीसँग जोडिनु भएको छ र त्यो चाहिँ तपाईँको सेक्रेट कुराहरू छन्। कतिपय त्यो हाम्रो विद्यालयले चाहिँ त्यो बच्चाहरूमा लागू गरेर अगाडि जाँदैछ।
एकदमै राम्रो। म्यामको कुरो सुन्दै गर्दा यहाँहरूको मनमा कुनै प्रश्न जिज्ञासा आउँछ भने अवश्य नै हाम्रो फेसबुक पेजमा तपाईँहरू जुन हेर्दै हुनुहुन्छ यो भिडियो कमेन्ट गरेर राख्नको लागि अनुरोध गर्छु। म देख्दैछु धेरैजनाले हेर्दै हुनुहुन्छ। सुशीला म्याम हेर्दै हुनुहुन्छ, हाम्रो मुरलीधरानन्द स्वामीजी, त्यस्तै गरेर दिपेश चौधरीजी, द्रौपदी चौधरीजी, तपाईँहरू सबैजनालाई आजको यो शिक्षा र सिप कार्यक्रममा एकदमै स्वागत गर्न चाहन्छु। र WLES रिसर्चको यो शिक्षा र सिप कार्यक्रम हरेक बुधबार बिहान 8:15 बजेदेखि 9:15 बजेसम्म WLES research Facebook पेजबाट हामीले लाइभ गर्ने गरेका छौँ। र आजको विशेष अतिथि हुनुहुन्छ लिटिल एन्जल्स इङ्ग्लिस स्कुल घोडाघोडी कैलाली जिल्लाको यो स्कुलको प्रिन्सिपल म्याम हुनुहुन्छ सीता चौधरी। उहाँसँग विशेष स्कुलमा भएका चुनौतीका कुराहरू गर्दैछु, त्यो चुनौतीहरूलाई कसरी पार गर्दै अगाडि बढ्नुभयो। विशेष गरेर अब म फेरि त्यसैमा जान चाहन्छु सीता म्याम, कि जुन चुनौतीहरू तपाईँमा आइपुग्यो यो यात्रामा स्कुल बनाउने क्रममा, त्यसमा सबभन्दा महत्त्वपूर्ण चुनौती के थियो जस्तो लाग्छ र त्यसलाई तपाईँले कसरी पार गर्नुभयो?
यसमा हाम्रो चुनौतीको कुरा गर्नुहुन्छ भने सर, सबै कुराको मलाई चुनौती थियो।
हजुर।
मलाई आर्थिकको चुनौती पनि थियो, उसैमा पनि म महिला पनि परेँ, त्यसमा पनि पछाडि परेको एउटा थारू कम्युनिटीको महिला सर। अनि लगभग मलाई यो कुरामा जस्तो कि सुरुवाती क्रममा मैले जब विद्यालय सुरुदेखि सञ्चालन गर्छु भन्ने कुरा आउँदाखेरि मलाई चाहिँ कसैले बिलिभ गर्ने अवस्था थिएन सर। त्यतिखेर मलाई फेसबुकमै सर तपाईँले कतिपयले कमेन्टहरू गर्छ, जसलाई नेपाली बोल्न आउँदैन त्यसले विद्यालय कसरी चलाउला भन्ने सम्मको फेसबुकमा चाहिँ कमेन्ट आयो सर मलाई कतिपयले।
ए, किन भनेपछि त्यति बेला तपाईँलाई नेपाली बोल्न आउँदैन थियो र म्याडम? आउँथ्यो नि।
अब उहाँहरूलाई चाहिँ लाग्यो कि यसलाई आउँदैन बोल्न, सायद उहाँले चाहिँ डोमिनेट गरेर नै बोलेको हो हुनुपर्छ, यो चौधरी कम्युनिटीको महिला हो। अब उहाँ हाम्रो अब बोलीमा अब हुन्छ नि टङमा अलिकति उहाँको र मेरोमा फरक नै हुन्छ होला।
हजुर।
अनि त्यसपछि मलाई नेपाली, जसलाई नेपाली बोल्न आउँदैन उहाँले कसरी सञ्चालन गर्न सक्नुहुन्छ हेरौँला भन्ने कुरा एक दुईचोटि पटक अरू कुरा पनि आयो सर, मैले त्यसको स्क्रिनसट पनि राखेको थिएँ। अनि मैले चाहिँ अब उतिखेर अनि अहिलेको क्रममा पनि मैले अब कतिपय अस्ति भर्खर भर्खरको कुरा हो, मैले कार्यक्रममा जाँदाखेरि एकजना चाहिँ मेरो सहकर्मी मित्रले नै, अब उहाँ पनि प्रिन्सिपल नै हो, मलाई उहाँ भनिराख्नु भएको थियो, म नाम चाहिँ टिपाउँदिनँ, त उहाँले के भन्नुभएको थियो भने म्याम तपाईँ चाहिँ प्रिन्सिपल नबन्नु पर्ने भन्ने कुरा भन्नुभएको थियो। अनि मैले चाहिँ त्यहाँनिर मौन रहेँ, बोलिनँ, अनि बोल्न आवश्यक पनि मानेन। अनि त्यसपछि उहाँले अब नबोलेपछि उहाँले फेरि त्यसको एन्सर चाहिँ दिन बाध्य हुनुभयो, किनकि यो पितृसत्तात्मक समाज हो। महिलाले चाहिँ तपाईँको महिलाले बोलेको चाहिँ हुन्छ नि त्यो अलिकति सुन्न पनि सुन्दैनन् र उहाँहरू चाहिँ त्यति कसैले भन्न पनि भन्न सक्दैनन् भनेर, अनि त्यही भएर अलिकति चाहिँ तपाईँको महिलालाई चाहिँ अलिकति गाह्रो नै हुन्छ भन्ने कुरा चाहिँ मलाई भन्नुभएको थियो। अनि त्यसपछि मैले त्यही पनि बोलिनँ।
त्यहाँ अब हामी भनौँ, हामी पढे लेखेका भनौँ, यत्रो लिडरसिप गर्ने भनौँ जुन हुनुहुन्छ होइन, त्यो ठाउँमा पुगेका व्यक्तित्वहरू पनि त्यस्तो सम्मको सोच राख्नुहुन्छ भनेपछि त अब हामीले अब महिलाको बारेमा त अब जति सक्छौँ नि, जति बुझ्छौँ नि, त्यो चाहिँ हामीलाई चाहिँ त्यतिले पुग्दैन जस्तो लाग्छ सर।
एकदमै।
अनि अब अर्को कुरा फाइनेन्सियल कुराले गर्दा पनि मलाई अब उतिखेर के थियो भने सबै के मैले भने झाडु पनि थिएन, पोछा पनि थिएन, त्यो सबै लगिसकेको थियो।
तपाईँको सबैभन्दा चुनौती त महिला भनेर विश्वास नगर्ने, नेपाली भाषा राम्रोसँग बोल्न आउँदैन, दोस्रो भनेको आर्थिक, किनभने विद्यार्थी नै छैन, विद्यार्थी नभएपछि अभिभावकले फी तिर्दैन, नतिरेपछि अब कहाँबाट सबै कुराहरू जोडजाम गर्ने त, टिचर छ, सबै कुराहरू दिनु पर्यो होइन। यो चुनौतीलाई एकदमै सामना गर्दा अहिले विद्यालय राम्रो भइराखेको छ, पछि बढ्दै गयो। समुदायमा यो विद्यालयले कस्तो प्रभाव पारेको छ र तपाईँले अभिभावक र विद्यार्थीहरूबाट अहिले कस्तो प्रतिक्रियाहरू प्राप्त गर्नुभएको छ म्याम? कस्तो प्रतिक्रिया?
यसमा सर हाम्रो अब अघि नै मैले भनिसकेँ, कुरा राखिसकेँ, हाम्रो विद्यालय भनेको एडभर्टाइज भनेको एक रुपियाँ पनि खर्च गरेको छैन 3 वर्षको दौरानमा। हाम्रो मूल भनेको एडभर्टाइज भनेको हाम्रो प्यारेन्ट्स नै हुनुहुन्छ र उहाँहरूलाई कस्तो प्रभाव पारेको छ भनेपछि प्यारेन्ट्सहरूको जुन अहिलेको यो 3 वर्षको दौरानमा देखिने कुरा हुन्छ र उहाँको मेन कुरा भनेको जुन बच्चाहरूमा देखिएका जुन इम्प्रुभमेन्टहरू छन्, जुन बच्चाहरूको हरेक पक्ष हुन्छ, अब हामीले हाम्रो विद्यालय चौतर्फी विकासमा नै जोड दिएको छ र त्यो पक्षलाई नै उजागर गरेर हामीले चाहिँ बच्चाहरूलाई हरेक एक्टिभिटिजहरू लागू गर्ने गर्छौँ। र त्यसमा पनि यो कुनै यो कुरा गरिसकेपछि त्यसको चाहिँ बच्चामा के देखियो त है, अनि त्यसको रिजल्ट चाहिँ के आयो भन्ने कुरा हाम्रो विद्यालयले चाहिँ हेर्ने गर्छ र त्यो चाहिँ त्यो अभिभावकहरूमा पनि त्यो कुरा मैले चाहिँ देखेको छु। जस्तो हामी कतिपय मिटिङहरूमा बस्दाखेरि त्यो अभिभावकहरूले कहिलेकाहीँ सर उहाँहरूको धेरै कुराहरू मैले रेकर्ड गरेर राखेको हुन्छु कि मेरो बच्चा चाहिँ यस्तो थियो र मेरो बच्चा यहाँ यस्तो भयो भन्ने कुरा आउँदाखेरि मलाई बहुत खुसी लाग्छ सर। अनि कस्तो छ भने एक दिन पनि यस्तै आयो, लगभग थुप्रै बच्चाहरूमा, जस्तो अहिले गएको वर्षमा 8 जना विद्यार्थीहरू काठमाडौँ गएका थिए सर। त ती विद्यार्थीहरू त्यहाँ पढ्न नसकेर फेरि ब्याक भए भन्ने कुरा त्यो चाहिँ भयो सर। कतिपय दुई चारवटा बच्चाहरू पनि भयो। यसपालि पनि एउटा सानवी सिंह भन्ने उहाँ जानुभएको थियो लिटिल एन्जल्समा, एडमिसन पनि गर्नुभयो, तर फेरि यहाँ फर्केर आउनुभयो सर। कतिपय धनगढी पनि जानुहुन्छ। त यो वर्षमा पनि लगभग कतिपय विद्यार्थीहरू जानुभएको छ। यो वर्षमा अलिकति मलाई चुनौती पनि थियो, किनकि मेरो विरुद्धमा पनि लिटिल एन्जल्सकै विरुद्धमा भनौँ एउटा नयाँ विद्यालय हाम्रो कम्युनिटीबाटै खोलाइयो। अनि त्यसमा पनि अब विद्यार्थीहरू अब यसलाई चाहिँ कसरी अब गर्न सकिन्छ, अब पछार्न सकिन्छ भन्ने अब लिटिल एन्जल्सको पछाडिहरू पनि परेका छन्। अनि उतिखेर पनि अहिले पनि गएका छन् विद्यार्थी। तर अभिभावकहरू मैले भेट्दाखेरि मैले ठिक छ तपाईँहरूको बच्चा उहाँहरू भेटिनुहुन्छ, अनि मैले चाहिँ एकदम राम्रो व्यवहार गरेको हुन्छु। अनि उहाँले भन्नुहुन्छ हाम्रो विद्यार्थीहरू र यहाँ जे थिए त्यहाँ छैनन्, जे यहाँ विकास भएको थियो त्यो भएको विकास जुन थियो त्यो पनि गएको छ, हामी सेटिस्फाई छैनौँ भन्ने कुरा गर्नुहुन्छ। र थुप्रै तपाईँको हाम्रो टिचर स्टाफहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा गर्नुहुन्छ कि यस्तो यस्तो भएको छ, हाम्रो यो लिटिल एन्जल्समा हुँदाखेरि हाम्रो विद्यार्थीहरू यस्ता थिए, उहाँहरूको बानी व्यवहार यस्ता थियो, पढाइ लेखाइ यस्तो थियो, यस्तो किसिमले ग्रोथ हुँदै थियो भने यहाँ भएको ग्रोथहरू पनि अहिले चाहिँ छैन भन्ने कुरा चाहिँ उहाँहरू चाहिँ अलिकति चिन्तित भावमा चाहिँ प्रस्तुत हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ आइरहेको छ त्यस्तो कुराहरू। अनि एक दिनको कुरा पनि सम्झिन चाहन्छु सर।
एकदमै। यस। हजुर।
जस्तो एउटा विद्यार्थी आउनुभयो अनि उहाँबाट महेन्द्रनगरबाट आउनुभयो, त्यो पनि प्राइभेट स्कुलकै हुनुहुन्थ्यो, राम्रै विद्यालयको आउनु भएको थियो। अनि यहाँ एडमिसन गर्नुभयो। अनि पहिलोचोटि हामी उहाँको लियौँ, इक्जाम लियौँ, अनि लास्टैमा आउनु भएको थियो सर।
लास्टतिरै आउनु भएको थियो। दोस्रोचोटि लियौँ, त्यसपछि बिचमा पर्नुभयो। तेस्रोचोटि लिँदाखेरि त्यो विद्यार्थी कहाँ पऱ्यो भनेपछि पोजिसनमा सर। लगभग फर्स्ट सेकेन्ड थर्डमा पढिसकेपछि अनि पिटिएम मिटिङमा अनि बोलायौँ। बोलाइसकेपछि के भयो भने उहाँसँग मैले कुरा गर्न थालेँ। अनि उहाँको आँखामा चाहिँ आँसु आयो सर, एकदम आँसु आयो। मलाई थाहा पनि थिएन किन आँसु आयो। मैले भने उहाँको बच्चा पोजिसन भएको छ, अनि किन रुनुभयो म्याम भन्ने कुरा मैले गर्दाखेरि अनि उहाँले पुराना कुराहरू चाहिँ रिमेम्बर गर्नुभयो, उहाँ भनौँ सम्झिनु भयो। अनि भन्नुभयो, म्याम मैले पहिला जुन विद्यालयमा पढाउँथेँ त्यो विद्यालयमा चाहिँ मेरो बच्चालाई तपाईँको बच्चा काम लाग्दैन, तपाईँको बच्चा केही पनि जान्दैन भनेर मलाई भन्नुभएको थियो। अनि जब म यो विद्यालयमा आएँ अनि मैले बच्चा एडमिसन गरेँ, मेरो बच्चामा चाहिँ दिन प्रतिदिन मैले बच्चाहरूमा देखिएका परिवर्तनहरू चाहिँ महसुस गर्न थालेँ। आज आएर चाहिँ केही नजान्ने तपाईँको बच्चा, काम नलाग्ने बच्चा आज चाहिँ यो पोजिसनमा आयो म्याडम भनेर उहाँले चाहिँ खुसीको आँसु झार्नु भएको थियो। कतिपय यस्तो अभिभावक, धेरै अभिभावकका प्रतिक्रिया यस्ता छन्। अहिले पनि जुन नयाँ बच्चाहरू आउनु भएको छ त्यो बच्चाहरूमा अहिले पनि अभिभावकहरूसँग म त्यो बस्ने गर्छु र उहाँहरूले भन्नुहुन्छ, मेरो विद्यार्थी, मेरो बच्चा चाहिँ त्यहाँ चाहिँ यस्तो कमजोर थियो, बानी व्यवहार यस्तो थियो, यहाँ आएर तपाईँको बच्चाहरूमा जस्तो खानपानमा सुधार भएको छ कि उसको बोल्ने बोलीको विकासमा भएको छ कि उसले जस्तो हामीले गर्ने अरूसँग प्रतिक्रिया रेस्पोन्सको आधारमा हरेक क्षेत्रमा चाहिँ बच्चा चाहिँ राम्रो भएको छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ सर, प्यारेन्ट्सहरूले।
एकदमै राम्रो। यो हुनुको पछाडि अहिले जुन यस्तो राम्रो प्रभाव परिरहेछ, विज्ञापनै नगरिकन विद्यार्थीहरू अर्को ठुलो सहरमा गएर पनि त्यहाँबाट सेटिस्फाइड नभएपछि फेरि यही विद्यालयमा पढाउनुपर्छ भने फिर्ता आउनुको पछाडि के छ म्यामको? अब त्यहाँ प्रिन्सिपल हुनुहुन्छ, लिडरसिप तपाईँको छ, तपाईँको नेतृत्व शैली अरूको भन्दा फरक वा यसमा के विशेष गर्दै हुनुहुन्छ र विद्यार्थी अभिभावकमा त्यो छुट्टै खालको राम्रो छाप जुन परिराखेको छ नि, अरू जुन कि अरू स्कुलहरूले गरिराखेको छैन सायद तपाईँलाई तपाईँको उसमा कि तपाईँले त्यो गरिराख्नु भएको छ, विद्यार्थीहरूलाई फरक तरिकाले पढाउनुहुन्छ कि तपाईँको स्कुलको टिचर्सहरू बढी स्मार्ट छ कि बढी तालिम दिनुहुन्छ तपाईँका स्कुलका टिचर्सहरूलाई कि के चाहिँ गरिराख्नु भएको छ म्याम, त्यो थोरै बताउनुहोस् न।
जस्तो यसमा चाहिँ हजुरले जुन अहिले कुरा गर्दै हुनुहुन्छ, अब यसमा अब भन्नुपर्दाखेरि हाम्रो विद्यालयमा गर्ने भनेको एउटा टिचरमा, जस्तो टिचर भनेको र विद्यार्थी, अरू विद्यालयमा पनि आउने टिचर यही समुदायका हुन्, जुन वरपरका हुन्, जुन वरपरका विद्यालय कलेजबाट आउने टिचर हुन् र विद्यार्थी पनि यही वरपरका आउने विद्यार्थी हुन्, यही समाजका। भनेपछि एउटा कुरा के हो भनेपछि हाम्रो यहाँ वरपरमा दुई चार घर हुन्छन्, दुई चार घर हुन्छन् भने सबैका आफ्ना आफ्ना चाहिँ फरक फरक भनौँ त्यहाँको रुल रेगुलेसन हुन्छन्। रुल रेगुलेसनले जस्तै उहाँको चाहिँ घरमा चाहिँ फरक फरक चाहिँ इन्भाइरोमेन्ट हुन्छ र उहाँहरूको सोच्ने तरिका, गर्ने तरिकाहरू फरक हुन्छन्। अब हाम्रो यहाँ विद्यालयमा अब टिचरहरूमा कस्तो छ भनेपछि जस्तो धेरै स्मार्टको कुरा गर्नुभयो, मलाई लाग्छ कि धेरै स्मार्ट चाहिँ चाहिन्छ जस्तो लाग्दैन। यहाँ जति पनि अब स्टाफकै कुरा गर्नुहुन्छ भनेपछि आउनुहुन्छ विद्यालयले, हाम्रो विद्यालयले चाहिँ एउटा फर्मेटहरू हुन्छ, फर्मेट अनुसार उहाँले काम गर्नुपर्ने हुन्छ र उहाँको चाहिँ हामी निरीक्षण गर्ने गरेका हुन्छौँ उहाँको। अनि त्यसपछि उहाँलाई हामीले बच्चा जस्तै सर, हामीले जुन एउटा विद्यार्थी हुन्छ, नयाँ टिचर आउनुहुन्छ, हामीलाई लाग्छ कि उहाँ एउटा स्टुडेन्ट नै हो हाम्रो विद्यालयको लागि। हामी उहाँलाई चाहिँ इन्स्ट्रक्सनहरू चाहिँ एकदम प्रोपर गरिरहेका हुन्छौँ कि हाम्रो यो प्याटर्न हो, यो प्याटर्नभन्दा हामी बाहिर जान सक्दैनौँ भन्ने कुरा यो विद्यालयको उसमा चाहिँ जानुपर्ने हुन्छ। र जुन अब गर्ने कुराहरू रुल रेगुलेसन भन्दा पनि हाम्रो टिचरले चाहिँ जुन रुल रेगुलेसन छ त्यही रुल रेगुलेसनमा यो छ भनेपछि यो नै गर्नुपर्छ। जस्तो डिसिजन यो छ भनेपछि यसमै टेकेर हरेक कुराहरू जानुपर्छ भन्ने हुन्छ।
अनि एउटा कुरा कस्तो छ भने एउटा भाइबको कुरा पनि छ सर। हाम्रो विद्यालयमा जति पनि छौँ हामी लेडिजहरू बढी छौँ सर यसमा।
ए, सबै लेडिज टिचर मात्रै हुनुहुन्छ?
अब यसमा सर छौँ सर हामी 60 जना स्टाफ हो। 60 जना स्टाफमा अब कतिपय त अब तपाईँको ड्राइभरहरू पनि लगभग एकजना लेडिज नै हुनुहुन्छ। उहाँ पनि भन्नुहुन्छ कि म सीता म्याम हजुरलाई देखेर म चाहिँ ड्राइभिङ गरेँ, उहाँलाई भनेको थिएँ ड्राइभिङ गर्नुहोस् न, सक्नुहुन्छ, गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँलाई 2 वर्ष अगाडि भनेको थिएँ। आज उहाँ चाहिँ ड्राइभर हुनुभएको छ। एकचोटि मैले उहाँलाई भन्न पनि भन्नुभएको थियो जब सिक्न थाल्नु भएको थियो। अनि उहाँलाई यस्तो आएको थियो, च्यालेन्ज आएको थियो कि नगर भन्ने मान्छेहरू पनि भेटिनु भएको थियो। अनि के गरौँ म्याम भन्ने कुरा गर्नुभयो। होइन, तपाईँले सक्नुभयो, तपाईँले अब गरेका जुन यो छ नि भनौँ उपलब्धि र तपाईँको सफलतालाई देखेर जलेर हुन्, तपाईँ अगाडि आउनुपर्छ भनेपछि फेरि उहाँ चाहिँ पिकअप लिनुभयो, अगाडि आउनुभयो। अहिले चाहिँ एकदम राम्रो गरिराख्नु भएको छ। अनि लेडिजहरूमा पनि हामी एकदम भाइबमा चाहिँ काम गरिरहेका छौँ सर। अहिले तपाईँको म भए पनि नभए पनि उहाँहरूले चाहिँ मैले चाहिँ गरिराख्नुपर्छ भन्ने हुँदैन।
ए, एकदमै राम्रो। जे होस्, तपाईँहरू सबै लेडिज स्टाफहरू र प्रोपर जुन एउटा प्याटर्न छ स्कुलको, त्यो प्याटर्नमा सबैजना चलेर तपाईँहरूले स्कुललाई राम्रो गर्दै हुनुहुन्छ। ओके, म्यामलाई अब थोरै आउँ। हाम्रो यो शिक्षाको भूमिकाको कुरो गर्दाखेरि तपाईँको विचारमा विद्यालयले आफ्ना विद्यार्थीहरूको भविष्य निर्माण गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका के हो जस्तो लाग्छ विद्यार्थीहरूको भविष्य निर्माणमा?
यसमा चाहिँ सबभन्दा विद्यालयकोले सोच्नुपर्ने कुरा यसैमा हो सर। जस्तो मैले बच्चाको फ्युचरमा कस्तो कल्पना गरेको छु, जस्तो जति पनि आउनु भएको छ मेरो विद्यालयमा, म उहाँलाई कस्तो हेर्छु भनेपछि उहाँको मेरै बच्चा हो, मैले जन्माएकै बच्चा हो। जुन अभिभावकले हेर्नुहुन्छ, जस्तो उहाँको पीडासँग चाहिँ एकदम म लिङ्क हुन्छु सर। उहाँको जुन मेरो बच्चाले यति जानेन भन्ने कुरा हुन्छ भनेपछि वास्तवमा हो त, जानेकै छैन त के हो भन्ने कुरा त्यहाँतिर एकदम विद्यालयले चाहिँ त्यसमा चाहिँ लाग्नुपर्ने हुन्छ सर। अब यसमा चाहिँ कस्तो क्वालिटिजहरू विद्यालयले कस्तो के अरे जनशक्ति उत्पादन गर्न खोजेको छ, त्यो चाहिँ विद्यालयले चाहिँ पहिला हेरिसक्नुपर्ने हुन्छ सर। मैले जस्तो कि मेरो बच्चालाई मैले फ्युचरमा के बनाउने भन्ने कुरा मैले कल्पना गरेको छु भने त्यो फ्युचर मैले आज देखिसक्नुपर्ने हुन्छ। जस्तो कि हामी भन्छौँ पर्सनालिटीको कुरा गर्छौँ, असल असल के भन्छौँ अभिभावकको कुरा गर्छौँ। अहिले सबैलाई असल चाहिएको छ। मार्कसिटमा धेरै नम्बरहरू भन्दा पनि हामीले खोजेका के छौँ भनेपछि चौतर्फी विकास भनेका आएको छ भनेपछि हरेक कुरामा राम्रो भन्ने नै हो। भनेपछि जस्तो इमोसनल कुरामा मैले देखेको धेरै यस्तो मिडियाहरूमा पनि आएको छ, सुसाइडहरू गर्ने केसहरू त्यो आएको छ है। यो भनेको इमोसनको पार्ट हो। यो पार्टमा बच्चाहरूलाई सानैदेखि काम गराइएन भने बच्चाहरूले फ्युचरमा अब भनौँ नि सफल भएर मात्रै हुँदैन, त्यो मानौँ कि धेरै सफलता पाएको व्यक्तिले पनि तपाईँको इमोसन पार्ट मात्रै उसको ग्रोथ भएको छैन भने त्यो सफलता सफलता हुँदैन सर। त्यो एक दिनमा सकिन्छ र आफै सकाउने पनि आफै भनौँ नि मान्छे कोल्याप्स भएको पनि अवस्था छ। एउटा इमोसनको पार्टमा मात्रै हामीले विकास गरिदिएनौँ भने यतिसम्मको हुनसक्छ भनेपछि यो क्षेत्र भनेको कति सेन्सिटिभ क्षेत्र हो भन्ने कुरा हुन्छ। एउटा चाहिँ यो क्षेत्रलाई कसरी पनि लिएको छ भने डाक्टरको पेसा भन्दा नि यो जटिल पेसा हो सर।
ए, एकदमै।
एउटा डाक्टरले तपाईँको मानव केयरलेस गर्यो, उहाँको नेग्लिजेन्स गर्यो भने एउटा तपाईँको मान्छे सक्यो रे, कोल्याप्स भयो, मर्यो, डेथ भयो भनेपछि उहाँको त लाइफ सक्यो नि। तर एजुकेसन क्षेत्र भनेको यस्तो हो कि हामीले एउटा पनि बच्चाको बायोडेटा मिस्टेक गर्यो भने त्यो भनेको बच्चा तपाईँको जीवनभरि अपाङ्ग भएर बाँच्छ सर।
हो।
उसको फ्युचर भन्ने के हो भनेपछि हामी पहिल्यै हामीले कल्पना गर्न सक्नुपर्छ सर। जस्तो यति जति पनि अभिभावकले मन पराउनु भएको छ, जति पनि बच्चा आउनु भएको छ भने म उहाँ के हो भनेपछि उहाँको आँखा र मेरो आँखा एउटै हुनुपर्छ सर। उहाँले जे फ्युचर देख्नु भएको छ भने उहाँभन्दा राम्रो भविष्य र फ्युचर चाहिँ विद्यालयले देखेपछि बल्ल हामीले त्यस्ता क्वालिटिजहरू दिन सक्छौँ सर।
एकदमै। भनेपछि विद्यार्थीको भविष्य निर्माणको लागि विद्यालयले निकै ठुलो रोल हुन्छ विद्यालयको। ओके, तपाईँको यो जुन टिमको कुरो गर्नुभयो, 60 जनाभन्दा बढी लेडिज टिचर्स स्टाफ र अरू स्टाफहरू पनि धेरै जसो लेडिज, यो निर्माण गर्दाखेरि तपाईँको टिम त सुरुमा त अब आफैले भन्नुभएको छ, मलाई त विश्वासै गर्दैन थियो, पक्कै पनि टिचरहरूले पनि अब सबैले विश्वास गर्नुहुन्न थियो। तिनीहरूले तपाईँको सफलतामा कसरी भूमिका खेल्यो? त्यो हाम्रो सबै टिमको के छ, कतिको ठुलो हात छ जस्तो लाग्छ?
यसमा सर अब एकदम छ सर, साथ र सपोर्ट एकदम छ है। उहाँको भाइब चाहिँ मैले बुझेको छु, मेरो भाइब चाहिँ उहाँहरूले बुझ्नु भएको छ। जुन हामी भनौँ नि जति पनि स्टाफहरू छौँ एकअर्काको भाइबलाई हामी बुझेका छौँ सर। र उहाँले पनि अहिलेसम्म गरेका कुराहरू जुन हाम्रो डिसिजनका कुरा हुन्छ, सबैभन्दा डिसिजन भनेको सीता म्यामलाई मान्नुहुन्छ। यो प्रिन्सिपलले कतिपय कुराहरू उहाँलाई चाहिँ एकदम मैले फेरि के गरेको छु भने हाम्रो भनेको एउटा सम्मान भनेको स्टाफको पनि हो र एउटा हाम्रो चाहिँ एउटा दिदीबहिनीको जस्तो पनि हाम्रो सम्बन्धहरू भइराखेको हुन्छ। जस्तो हामी एकअर्कासँग हामी एकदम त्यसको बारेमा खुलेर कुराहरू गर्ने अनि विद्यालयको जहिले पनि यो कुरा कस्तो हुन्छ भने सर, मैले एक दिन पिकनिक लगेँ सर। यसमा चाहिँ मैले मेरो स्टाफहरू कस्तो छ भनेपछि म यो कुरामा मनन गर्छु सर। पिकनिक लगेँ सर, पिकनिक हामी टिकापुर गएका थियौँ। अब हामी पिकनिकमा छौँ, हामी रमाइलो गर्नुपर्छ मान्यता छैन सर। उहाँ कस्तो हुनुहुन्छ भने हरेक टपिक चाहिँ बच्चाकोसँग रिलेटेड छ सर है। मेरो बच्चा चाहिँ यस्तो छ, यो पढाइमा यस्तो छ, यो चाहिँ मैले यो गर्न सकेका छैन, यस्तो छ भने यस्तो लगन भएको टिचर र मेहनत गर्ने टिचर मैले पाएको छु सर है। यो टिम यस्तो भएको छ र उहाँहरूको जहिले पनि मैले चाहिँ प्रशंसा चाहिँ मैले गर्नुपर्ने हुन्छ टिचरको। र जस्तो कि उहाँले म छैन भने उहाँको सबभन्दा च्यालेन्ज के हुन्छ भने हामीले चाहिँ सीता म्याडम नभएको बेला चाहिँ योभन्दा राम्रो गर्नुपर्छ, हुँदा भन्दा पनि राम्रो गर्नुपर्छ भन्ने उहाँले चाहिँ सबभन्दा ठुलो च्यालेन्ज मान्नुहुन्छ। र मैले यो पाएको भनेको अभिभावकको सपोर्ट भनेको, अभिभावक भनेका त मेरा यो लिटिल एन्जल्सको भनेको सबभन्दा ठुलो भनेको शक्ति हुनुहुन्छ, एउटा ढालको रूपमा खडा हुनुहुन्छ सर। अनि उहाँले चाहिँ एउटा अनुयायीको रूपमा हुनुहुन्छ सर। उहाँले कसैले चाहिँ लिटिल एन्जल्सको बारेमा बोल्नुभयो भने लिटिल एन्जल्सको चाहिँ सबभन्दा ठुलो शक्तिको रूपमा चाहिँ खडा हुनुहुन्छ सर। म सधैँ उहाँको चाहिँ अप्रिसिएट गर्छु, सम्मान गर्छु, इज्जत गर्छु र माया गर्छु सर। सधैँ मैले उहाँलाई एकदम भनौँ किप इन टचमा राखेको हुन्छु। उहाँको फिडब्याक नै सबभन्दा ठुलो मेरो चाहिँ भनौँ नि प्रसादको रूपमा लिएको हुन्छु sir।
Thank you. Thank you very much. ल, तपाईँको टिम सबै स्टाफहरूप्रति हाम्रो पनि विशेष धन्यवाद है, उहाँहरूको लागि विशेष शुभेच्छा छ। थोरै एम्बिसन्सको कुरो गरौँ अलिकति। कतिपय एम्बिसियस शिक्षकहरू होइन, यो शिक्षामा लाग्ने व्यक्तिहरू छ नि कि सपना धेरै ठुलो देख्ने र एउटा इफेक्टिभ इन्स्टिट्युसन सिर्जना गरौँ त, स्थापना गरौँ त प्रभावकारी, त्यस्तो विद्यालय स्थापना गर्न खोज्ने विशेष महत्वाकांक्षीहरूका लागि म्यामले के सल्लाह दिन चाहनुहुन्छ आजको यो शिक्षा र सिप कार्यक्रममा?
यसमा सर मैले बुझ्नु पर्दा भन्दाखेरि अब शिक्षाको कुरामा अब कतिपय कुराहरू स्टाफहरू आउनुहुन्छ। यो शिक्षा भन्ने कुरा कुनै पनि कुरालाई हामीले एउटा अर्निङको पार्ट मात्रै चाहिँ यसलाई मान्नुहुन्न। यो भनेको एउटा सेवा भावले पनि काम गर्नुपर्ने हुन्छ। जस्तो अब थुप्रै कुराहरू छन्, यस्ता छन्, अब यो बोर्डिङ स्कुललाई एउटा माफियाको रूपमा पनि लिएका छन्। तर अब हाम्रो यो गाउँघर जस्तो यो भनौँ अलि धेरै अब बजारमा पनि भनौँ परिणत नभइसकेको अनि त्यसपछि गाउँ पनि नभएको त्यस्तो ठाउँमा चाहिँ हामीले यसलाई चाहिँ एउटा सेवाभावकै रूपमा पनि लग्दै हामीले चाहिँ काम गर्दै गरेका छौँ सर।
अब यसमा कतिपय अब स्टाफहरूमा त्यो कुरा आउन सक्छ होइन, तर हामीले चाहिँ स्टाफ अब टिचरले चाहिँ एउटा हामीले यो क्षेत्रलाई चाहिँ हामीले रोल मोडलको रूपमा चाहिँ काम गर्नु पर्छ र हामी एउटा लिडर हो र हामीले यो समाजलाई चाहिँ रूपान्तर र परिवर्तन चाहिँ हामीले नै गर्नुपर्छ र सुरुवात हामीमा बाट नै हुनुपर्छ भन्ने चाहिँ हामीमा त्यो चाहिँ हुनुपर्छ सर।
एकदमै। थोरै अब फ्युचर कुरो यसो हेरौँ न। हुन त भन्छ तपाईँ विपश्यना पनि गरेर आउनु भएको हो होइन, पछिल्लो अवस्थामा यो पनि ठुलो उपलब्धि हो। किनभने म आफै विपश्यना ध्यानको अभ्यास गर्छु, गराउँछु, साथीहरूलाई गर्नको लागि सल्लाह पनि दिन्छु र कतै कहीँ न कहीँ त्यो विपश्यना साधना कति भयो म्यामको? 2 वर्ष भयो है विपश्यना 10 दिने अभ्यास गर्नुभएको?
एक वर्ष भयो सर मेरो।
1 वर्ष भयो है। त्यसले पनि पक्कै पनि धेरै कुराहरूमा हेल्प गर्छ जस्तो लाग्छ। थोरै भविष्यको यो यस विद्यालयको भविष्य कस्तो हेर्दै हुनुहुन्छ र भविष्यको अब लक्ष्य म्यामले के गर्ने, तपाईँले आफ्नो सफलतालाई कसरी योजना बनाउँदै हुनुहुन्छ, के छ थोरै अब त्यसको कुरो गर्नुहोस् न अन्तिममा म्याम। यो लिटल एडभेन्चर स्कुललाई।
अब यसमा सर मेरो भविष्यको उद्देश्य भन्नुभयो, सफलताका कुरा भन्नुभयो, यसमा दुईटा जोडिदिनु भएको छ। यसमा मैले जतिखेर सर पहिलाकै कुराहरू म सम्झिन चाहन्छु। म सुरु स्टार्टिङमा सर मन्टेसरी कोर्स लिएँ। अब मैले पाएको प्रेरणा भनेको यो समुदायका बच्चाहरू हुन् सर। जतिखेर मैले सुरुमा मन्टेसरी ट्रेनिङ लिएँ सर, ट्रेनिङ लिँदाखेरि मेरो फर्स्ट डे र लगभग एक हप्तासम्म सर मेरो कस्तो थियो भने आँखाबाट आँसु झर्ने सर, झर्ने तपाईँको एकदम त्यो ट्रेनिङहरू लिन्थेँ। मेरो आँखा किन आँखाबाट आँसु झर्थ्यो भने मैले त्यहाँ गइसकेपछि मैले धेरै डिफ्रेन्सहरू पाएँ सर। डिफ्रेन्स फरक पाएँ, यहाँको बच्चा र उहाँको बच्चा र तरिका मेथडहरू जुन पाएँ। ओहो, मैले भने मैले यो मेथडबाट मेरो बच्चा त यति पछाडि रहेछन्, उहाँका बच्चा त यति धेरै कुराबाट वञ्चित रहेका छन्। मैले चाहिँ तपाईँको यो कुरालाई कसरी त्यहाँ लानुपर्छ भन्ने कुरा मैले चाहिँ भित्रैबाट त्यो कुरा मैले भने नि, मेरो भनेको त्यो इमोसन भनेको भित्रैदेखि आउँछ सर यो क्षेत्रमा। अनि त्यसपछि मैले चाहिँ मेरो आँखामा चाहिँ आँसु आउँथ्यो सर, मैले कसरी गर्न सकिने होला त्यो ठाउँमा गएर बच्चाहरूलाई यो कुरा कसरी लान सक्नुभयो। जतिखेर म त्यहाँबाट आउँदै थिएँ अनि त्यहाँबाट मलाई चाहिँ त्यो संस्थाको फाउन्डर हुनुहुन्थ्यो अनि उहाँ ट्रेनर हुनुहुन्थ्यो बद्री प्रसाद दाहाल, अनि उहाँले चाहिँ मलाई भन्नुभयो, म्याडम तपाईँले धेरै कुरा चाहिँ सिकेर जानुभएको छ, त तपाईँले चाहिँ एकैचोटि नगर्नुहोला, बिस्तारै बिस्तारै गर्नुहोला, त्यो लागू गर्नुहोला भन्ने कुरा मैले पहिल्यै कुरा सम्झिन्छु। त्यो चाहिँ एउटा मेरो सम्झना छ है। अनि त्यसपछि आएर तपाईँको मैले जब यो डब्लुएलएस रिसर्चको जुन त्यो कुरा थियो र अहिले यो डब्लुएलएस रिसर्चमा भएका जुन यो सुशील सर यस्तो हुनुहुन्छ, उहाँ हुनुहुन्छ अमेरिकाबाट हुनुहुन्छ, अमेरिकाको जुन कन्सेप्ट र शिक्षाको जुन दिइराख्नु भएको छ एकदम अपडेटेड हुन्छ। हामीलाई चाहिएको भनेको अबको बच्चा कस्तो उत्पादन गर्ने भन्ने हो। अब यो कुरामा चाहिँ हाम्रो विद्यालयलाई सधैँ तत्पर छ सर। जस्तो अब बच्चा हामीले मैले भने नि हामी कस्तो किसिमको बच्चा उत्पादन र हाम्रा भोलिका दिनमा हाम्रा जनशक्ति कस्तो उत्पादन गर्ने र कस्तो फ्युचरमा हुनेवाला छ र के हुनुपर्छ र कस्तो दिनुपर्छ भन्ने नै हो है। जस्तो हाम्रो विद्यालयले अब यसमा गर्दाखेरि बच्चाहरूमा जस्तो अहिले चाहिँ जस्तो पहिला भनौँ बटनवाला मोबाइल थियो, अनि त्यसपछि टचवाला आयो है। टचवाला आइसकेपछि बटनको काम भएन, टचमा गयो भनेपछि बच्चा अब एजुकेसनमा पनि हामीले चाहिँ रिप्लेस हुँदै गर्छ। जस्तो कि पहिला जस्तो हामी जे थियौँ, मैले भने ट्रेनिङका कुरा गरेँ, त्यसपछि मैले डब्लुएस रिसर्चका कुरा गरेँ होइन।
हो।
त्यसपछि अबको चाहिँ हामीले के गर्दैछौँ भने हामीले अब एउटा साइन्ससँग जोडेर अब शिक्षालाई कसरी अगाडि लानुपर्छ, त्यो साइन्स चाहिँ के हो भन्ने कुरा चाहिँ यो हाम्रो मेन्टर सुशील सरले चाहिँ यो कुरा दिइसक्नु भएको छ र त्यसैमा अपडेटेड भएर हामी चाहिँ अगाडि जाँदैछ हाम्रो विद्यालय र त्यो उद्देश्यमा पनि हामी पुग्छौँ र त्यो चाहिँ हामीले सफल पनि भएका छौँ र अझ पनि त्यो सफलतालाई चाहिँ हामी कायम राख्छौँ सर।
एकदमै राम्रो म्याम। हाम्रो शिक्षा र सिप कार्यक्रमको समय पनि सकेको छ। मैले यहाँसँग विशेष गरेर कुरोकानी गर्ने भनेर लिएर आएको प्रश्नहरू पनि लगभग सकेको छ, तर पनि हामीले कुरो गर्दै जाँदाखेरि अन्तिममा म थोरै एउटा मेरो मनमा कता कता अहिले सम्पूर्ण 60 जनाको महिला दिदीबहिनीहरू भनौँ न अथवा महिला टिचरहरूको मात्रै टिम, घर परिवारबाट म्यामको जुन हस्बेन्ड हुनुहुन्छ, मलाई भन्नुभएको थियो स्थापना गरेको भनेको म्यामको हस्बेन्डले हो, सरले हो होइन? उहाँ अहिले के गर्दै हुनुहुन्छ, स्कुलमा उहाँको कस्तो साथ सहयोग छ, अथवा भनौँ न घर परिवारबाट तपाईँले गरिराखेको यो स्कुलको यात्रामा तपाईँको घर परिवारको कस्तो साथ सहयोग कतिको पाइराख्नु भएको छ म्याम?
यसमा सर उहाँ अहिले बर्ड स्पेसलिस्ट हुनुहुन्छ नेपालको, उहाँको आफ्नो संस्था छ चरा सम्बन्धी।
बर्ड्स स्पेसलिस्ट भन्नुभएको?
हजुर हजुर सर, चरा सम्बन्धी काम गर्ने उहाँ स्पेसलिस्ट नै हुनुहुन्छ, उहाँको आफ्नो संस्था नै छ अनि उहाँ त्यसैमा कार्यरत हुनुहुन्छ।
हजुर हजुर।
उहाँ अनि यसमा साथ सपोर्टको कुरा म भन्दाखेरि उहाँलाई के छ भने सक्नुहुन्छ, यो मेरो वाइफले चाहिँ सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, मैले चाहिँ उहाँलाई चाहिँ गरिराख्नुपर्ने, हेरिराख्नुपर्ने जस्तो चाहिँ उहाँले चाहिँ उ गर्नु अनुभव फिल गर्नुहुन्न। र मैले अब केही छ भनेपछि समग्रमा यसो म गर्दैछु भन्ने कुरा केही भन्ने बुढाबुढीको कुरा एक हुन्छ, तर चाहिँ टोटल्ली चाहिँ उहाँले मलाई चाहिँ जे गर्नुहुन्छ, उहाँले जे स्कुलको हितको लागि सोच्नुहुन्छ र मेरो म्याडमले चाहिँ गर्नुहुन्छ भने त्यो नै नै उहाँको सबभन्दा ठुलो सपोर्ट हो सर।
एकदमै भनेपछि सबै राम्रो सपोर्ट छ। धेरै धेरै धन्यवाद सीता म्याम, आजको शिक्षा र सिप कार्यक्रममा तपाईँले समय दिनुभयो। तपाईँसँग धेरै अगाडिदेखि नै यो कार्यक्रममा कुरो गर्ने चाहना थियो, आज पुरा भएको छ। र आजको यो शिक्षा र सिप कार्यक्रमबाट मलाई लाग्छ शिक्षा क्षेत्रमा लाग्नुभएको विशेष गरेर महिला दिदीबहिनीहरू, महिला टिचर्सहरूमा तपाईँबाट धेरै नै प्रेरणा मिलेको छ होला। त्यो प्रेरणा मिलोस् भन्ने कामना गर्दै आजको यो शिक्षा र सिप कार्यक्रम बाट म कार्यक्रम सञ्चालकसँगै हाम्रो सीता म्याम पनि हामी बिदा हुन चाहन्छौँ। अन्तिममा आजको यो कार्यक्रमको बारेमा तपाईँलाई मैले कुनै कुरो यस्तो लाग्छ कि जुन सरले सोध्नु पर्थ्यो अथवा मैले भन्न छुटाएको छु, यो पनि भन्नुपर्छ, जुन कि वास्तवमा तपाईँका स्कुलका विद्यार्थीहरूका लागि हुनसक्छ, तपाईँका स्कुलका अभिभावकहरूका लागि हुनसक्छ अथवा शुभचिन्तकहरूका लागि, अन्तिममा के भन्न चाहनुहुन्छ म्याम? त्यसपछि हामी बिदा लिन्छौँ।
अब यसमा चाहिँ अब जाँदा जाँदै भन्ने कुरा हुन्छ। अब यसमा भन्नुपर्दा मैले अब महिलाको हकमा बोल्दाखेरि यसमा मैले अघि पनि एउटा चुनौतीका कुराहरू राखेँ, जस्तो मैले पढाइका कुराहरू पनि राखेँ। पढाइ मैले भने कि मैले 10 पछि मैले चाहिँ कलेजमा मैले पाइला टेकिनँ, एक जान्थेँ भनेपछि इक्जाम दिन मात्रै जान्थेँ। त्यो क्रममा मैले घर बच्चा सम्हाल्दै अगाडि बढेँ। धेरै महिला दिदीबहिनीबाट के आउँछ भने बिहा भइसकेपछि लाइफ सक्यो, बच्चा हुर्काउनु पर्ने, फ्यामिलीलाई टाइम दिनुपर्ने, अनि मैले भएका क्यारियरहरू पनि उहाँको चाहिँ सकिएको अवस्था पनि देखिन्छ। भनेपछि सबभन्दा ठुलो चाहिँ पहिचान गर्न सक्नुपर्छ, म बेस्ट गर्न सक्छु होइन, मैले फ्युचरमा के हुन खोजिरहेको छु पहिला चाहिँ क्लियर हुनुपर्छ त्यो कुरामा हामीले होइन। यदि त्यो भिजन तपाईँको पिक्चर क्लियर आइसक्यो भनेपछि मलाई लाग्छ कि तपाईँ बन्न सक्नुहुन्न जस्तो यो संसारमा केही पनि छैन र सम्भव पनि भएको छ र अहिले पनि थुप्रै रिसर्चले चाहिँ त्यो प्रमाणित पनि गरिसकेको छ सर है।
एकदमै एकदमै राम्रो म्याम, धेरै धेरै धन्यवाद। पक्कै पनि मलाई तपाईँले बिचमा एउटा कुरो, एउटा विद्यार्थीको जुन कथा बताउनु भएको थियो, अभिभावक रोएको, मेरो बच्चालाई त अर्को स्कुलमा तिम्रो बच्चा कामै लाग्दैन, बडो गजब लाग्यो के। सुशील सरले जहिले पनि उदाहरण दिनुहुन्छ थोमस अल्भा एडिसनको, उसलाई पढ्दै गर्दा स्कुलबाट तिम्रो छोरा त खत्तमै कामै नलाग्ने, लिएर जाऊ, पढ्दै पढ्दैन, जीवनमा केही पनि गर्दैन भनेर पठाएको बच्चालाई उसको आमाको भनौँ न मम्मीको अब प्रेरणाले अब केले आज दुनियाँको सबैभन्दा बढी आविष्कार गर्ने वैज्ञानिक सम्भव हुन्छ भने स्कुलमै पढ्नुपर्छ भन्ने जरुरी पनि होइन, तर स्कुलमै पनि अब कतिपय ठाउँमा आमा प्रेरणा दिन नसक्दाखेरि तपाईँहरूले जुन प्रेरणा दिनुभयो नि बच्चालाई, त्यो धेरै नै मलाई चाहिँ गजब लागेको। त्यस्तो खालको त्यो सधैँ भइराखोस्। र जुन अर्को कुरो तपाईँले आफ्नो लाइफको दिनुभयो कि घरै बसेर पनि हे बाबा कलेजै जानुपर्छ, पढ्नै पर्छ, त्यहीँ गएर भने घरमा अध्ययन गरेर पनि इक्जाम दिएर त सर्टिफिकेट पनि लिन सकिन्छ भन्ने जुन उदाहरण हुनुहुन्छ, त्यसको लागि WLES research पनि सधैँ अब झोला बोकेरै स्कुलमै जानुपर्छ, फिजिकल पढ्नुपर्छ भन्ने होइन, राम्रो बानी यी जुम अनलाइनमा जोडेर WLES रिसर्चका बच्चाहरू ह्याबिट सिकिराखेको छ, उनीहरू पुरै हेल्दी बन्न सिकिराखेको छ। त्यो एउटा इक्जाम्पलसँग मेल खाँदैछ। त्यो भएको हुनाले त्यो दिन अब नेपालमा पनि दूर छैन कि घरमै बसेर पनि मजाले PhD गर्न सक्छ, राम्रो पढाइ गर्न सक्छ र बेस्टभन्दा बेस्ट टिचर्स दुनियाँको चाहे जुनसुकै ठाउँबाट होस् त्यो टिचर्सहरूको शिक्षा लिन सक्छ। त्यसमा हामी आशावादी छौँ, हामी पनि लागि परिराखेका छौँ। र आउने दिनमा लिटल एन्जल्स स्कुल WLS रिसर्चको सहयात्रा हामी सँगै निरन्तर गर्ने हामी चाहन्छौँ। म्यामसँग फर्दर अरू कुराकानी पनि अरू कार्यक्रमहरूमा पनि सहयोगको साट होस् भन्ने अनुरोधका साथ आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्ने अनुरोधका साथ यो 152औं श्रृङ्खलाको शिक्षा र सिप कार्यक्रमबाट बिदा हुन चाहन्छु। र आउने बुधबार क्रिसमस डे पनि हो, आउने बुधबार पनि यो आज कैलाली जिल्लाको प्रिन्सिपल म्यामसँग कुरो गर्दैछु। आउने बुधबार हाम्रो सप्तरी जिल्लाको एकजना प्रिन्सिपल सरसँग कुराकानी गर्ने योजना बनेको छ। त्यो कार्यक्रम पनि अवश्य हेर्नुहोला भन्ने अनुरोधका साथ आज हामी सबैजना यो शिक्षा र सिप कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। यहाँहरूको दिन शुभ होस्, मङ्गल होस्। नमस्कार।
Thank you. नमस्ते, नमस्ते।